गऱ्यौँ भने अब जस्तै के त भन्दा यथा तरोर्मूल निषेचनेन तृप्यन्ति ततस्कन्ध भुजोपशाखा प्राणोपहाराच्च यतीन्द्रियाणां तथैव सर्व अणुमाच्युतेज्य अरे। जस्तै उदाहरण सुन्तलाको वृक्ष, यसपालि म सुन्तला चाहिँ पातलो बोक्रो भएको, धेरै रस भएको, बीज कम्ती भएको, ठुलो दानु फलाउँछु भनेर कसै व्यक्तिले त्यस्तो इच्छा विचार गर्छ भने उसले त्यो सुन्तलालाई के गर्नुपर्छ त भन्दा फेद खोसेर फेदमा जल र मल समयमा लाउनुपर्छ। यदि जल मल समयमा लायो भने जस्तै यथा तरोर मूल निषेचनेन, तरोर मूल भनेको रुखका फेदमा जल मल सेचन गरेको छ भने यथा तर मूल निषेचन तृप्यन्ति ततस्कन्ध भुजोपशाखा, त्यसका हाँगा बिगा सबै हरिया हुन्छन्, फैलाउँछ, फुल्छ, राम्रो फल्छ। तथैव सर्वारणमच्युतेज्य। त्यस्तै प्रकारले भगवानको अच्युतको, भगवानको गोविन्दको, भगवानको रामको, भगवान कृष्णको अथवा जनार्दनको अथवा वासुदेवको कुनै पनि नाममा भगवानको पूजा गर्नुहोस्। घरमा शालिग्राम भगवान राखौँ अनि साथै भागवतका पुस्तक पनि राखौँ। बिहान बेलुका भगवानको पूजा गरौँ, आरती गरौँ। छोरीको कोठो छ, छोराको कोठो छ, बाबाआमाको कोठो छ, त्यस्तै भगवानको पनि एउटा कोठो सानो होस्, त्यहाँ गएर मान्छेले साष्टाङ्ग गर्दा यसो साष्टाङ्ग गर्ने ठाउँ होस् र त्यस्ता प्रकारको बनेको अन्न त्वदीयं वस्तु गोविन्द यज्ञशिष्टाशिना सन्तु मुच्यन्ते सर्वकिल विषय भुञ्जते तत्वकम पाप ए पचन्त्यात्म कारण। बनाएको वस्तु परमात्मामा अर्पण होस् र परमात्मासँग आफ्नो सम्बन्ध होस्, इतर देवी देवताहरूसँग नहोस् भन्न खोजेको होइन, उनीहरूसँग पनि होस्, तर अङ्ग र अङ्गी हुन्छ, शेष र शेषी हुन्छ र शेष रूपमा अरूसँग होस् भने शेषी रूपमा परमात्मासँग हामी सबै भक्तको स्मरण होस् र भगवानको पूजा होस्, धर्मको बाटो लियोस्, भगवानमा जाने बाटो हामी बनाऊँ। आखिरीमा त हामीले जानु अवश्यै पर्छ। त्यसो हुँदा यही कुरा विदुरजीलाई उद्धवजीले सबै कुरा सुनाइदिनु भयो। कृष्णले ब्रजमा गरेका लीला, अघासुर, वत्सासुर, शम्बरासुर, धेनुकासुर, मत्स्यासुर गरेको, गोवर्धन उठाए, पर्वत उठाएको, नन्द बाबाले यज्ञ गर्न खोज्दा यज्ञ गर्नु पर्दैन भनेर गरेको, इन्द्रले यो उ गरेको, यी आदि कुरा सबै कुरा सुनाइदिनु भयो। अब हाम्रो छटपटको पनि यस्तो भयो। अब अरू पनि हाम्रो काम केही छ। अब यहाँबाट हाम्रो एकछिन पछाडि हामीहरूले फेरि यहीँ नै भेला हुनुपर्ने हुन्छ र मातापिता, दाजुभाइ, दिदीबहिनी, सबैजना भाइ बहिनीहरू फेरि हामी आउने यहाँहरूलाई यसो आह्वान पनि गर्छौँ। अब हाम्रो आज तेस्रो दिनको, हामी आजको तेस्रो दिनको पाठ कथाको विश्राममा पुग्यौँ र हामी अब एउटा भजन गर्छौँ अनि त्यसका पछाडि आरती गर्छौँ, त्यसका पछाडि पुष्पाञ्जली गर्छौँ अनि यहाँ तीर्थ वितरण हुन्छ, अभिषेक हुन्छ। यहाँ चढाएको पुष्पहरू लिएर, तीर्थ लिएर, प्रसाद लिएर त्यो पुष्प लाएर मात्रै यहाँहरू घरमा जानुपर्छ होला। अनि फेरि एकछिनमा हामी भेला हुनुपर्छ भन्ने कार्यक्रम गर्दै म एउटा सानो भजन गुरुजीलाई गरिदिएर यहाँ गुरुजीले गरिदिनुहुन्छ अनि त्यसको पछाडि आरती हुन्छ। भक्तवत्सल भगवानको।
कृष्ण तेरा कृष्ण कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तेरा राधे गोविंद हरि बोल हरि बोल, राधे गोविंद हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम राधे गोविंद हरि बोल हरि बोल, राधे गोविंद हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविंद हरि बोल हरि बोल, राधे गोविंद हरि बोल हरि बोल, हरि बोल हरि बोल हरि बोल हरि हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि हरि बोल हरि बोल हरि बोल गोविंद माधव गोपाल बोल गोविंद कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम राधे गोविंद हरि बोल हरि बोल, राधे।
राधे गोविंद हरि बोल हरि बोल।
राधे गोविंद हरि बोल हरि बोल।
राधा मुकुंद भगवान को, श्री लक्ष्मी नारायण भगवान को, काश्यप गोत्रका सम्पूर्ण पितृहरूको, आवाहित पितृहरूको, स्वामीजी महाराजको, उपस्थित भक्त महानुभावहरूको, भक्तिमयी माताहरूको, आजका आनन्दको जय जय श्रीमन्नारायण।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ विश्वं विष्णुभगवत्कारो भूतभव्यभवत्प्रभो भूतकृद्भूतभृद्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तात्मा परमागति अव्यया पुरुषः साक्षी क्षेत्रज्ञो सदैव च योगो योगविदां पुरुषेश्वरः नारसिंहो श्रीमान् केशवः पुरुषोत्तमः सर्वसर्वभूतानामव्ययः
सम्भवो भावो भर्ता प्रभवः स्वयंभू समुदादित्य अनादिनिधनो दाता विधाता अप्रमेयो ऋषिकेशः पद्मनाभो विश्वकर्मा
ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमः अनुत्तमो दुराधर्षः कृतज्ञ कृतात्मा सुरेशः शरणं शर्म विश्वरेता प्रजावः अहं संवत्सरो व्यापकः अजः सर्वेश्वरः सिद्धः सिद्धि सर्वाधिकः वृषाकृतिर्वेदात्मा सर्वयोगविनिश्चितः सत्य समात्मा अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनिः अमृत शाश्वतस्थाणु परारो महातपः सर्वगः सर्वभानुर्विश्वसेनो जनार्दनः वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविक्रमी लोकाध्यक्षो धर्माध्यक्षकृताकृतः चतुरात्मा चतुर्बाहुः चतुर्व्यूहो चतुर्भुजः राजेशो भोजनं भोक्ता शयनो जगदाधिपः अनघो विजयो जेता विश्वयोनि पुनर्वसु उपेन्द्रो वामनः प्रांशुर्प्रमुखः अतीन्द्रः शङ्करः सर्गो व्यक्तात्मा नियमो यमः वेदो वैशायोगी वीरः मदो मदो अतीन्द्रियो महामायो मोक्षो महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युतिः अनिर्देश्य श्रीमान्
महेश्वासो महिभर्ता श्रीनिवास सतङ्गति अनिरुद्धो आनन्दो गोविन्दो गोविन्दापति
मणिमणोहंसः भुजगोत्तमः हिरण्यनाभः सुतपः पद्मनाभः प्रजापति अमृत्युः सर्वदिक् सिंहः सन्दाता सन्निवास्थिरः अजो धर्मः शास्ता विशुद्धात्मा सुरार्यः गुरु गुरुतमो धामो सत्य सत्य पराक्रमः निमिषो दिविशः साक्षी वाचस्पतिरुदारति अग्रणी ब्राह्मणी श्रीमान् न्यायो नेता समीरणः सहस्रमूर्धा विश्वासः सहस्राक्षः
आवर्तनो निवृत्तात्मा संवृतः
संप्रमर्दनः असंवर्तको बहिरहितो दहिनः सुप्रसादं सत्तात्मा विश्वदेवी विश्वमे विभो सत्कर्ता सत्ता साधुर्नारायणो असंख्येयो प्रमेयात्मा विशिष्टा शुचि सिद्धार्थ सिद्धिसङ्कल्पः सिद्धिदा सिद्धिसाधनः वृषायि वृषभो विष्णुर्विश्वपर्वा वसुधरः वर्धनो वर्धमानः विवेकः सुसागरः सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदेवसु नैकरूपो प्रियो ध्रुवः प्रकाशः ओजस्तेजो धृतिधरः प्रकाशात्मा प्रतापनः हृदस्पष्टाक्षरो मन्त्रः चन्द्रांशुर्भास्करादिः अमृतां सद्भवो भानु शशबिन्दौ सुरेश्वर औषधं जगत सेतु सत्यधर्म पराक्रम भूतभव्यभवन्नाथ पवन पावनोदर कामः कामकेत्कान्त काम काम प्रभु युगादिविद्गावान्तो नैकमायो महासन अदृश्यो व्यक्तरूपः सहस्रानन्दजी इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी दौषो विष क्रोधः क्रोधकर्ता विश्वबाहुर्महीधर अच्युतः प्रजितः प्राणं प्राणदो वासवानुज अपां निधिरधिष्ठानम् अप्रमत्तः प्रतिष्ठितः स्कन्दस्कन्दरो दुर्यो वरदो वायुवाहनः वासुदेवो बृहद्भानुरादिदेव पुरन्दर अशोकस्तारसौरिधनेश्वर अनुकूल सदावर्त पद्मी पद्मलेक्षण पद्मनाभोरविन्दाक्ष पद्मगर्भ शरीरवित् महर्तिरिद्धो मृगात्मा मोक्षो गरुडध्वजः भीमसमयज्ञो हविर्हरि सर्वलक्षण लक्षण्यो लक्ष्यवान् समितिञ्जय विक्षरो लोहितो मार्गो हेतुर्रामो दशरथः वेगवान् उद्भवस्यो देव संकल्प परमेश्वर करणं कारणं कर्ताति कर्ता कर्तोऽनुभव व्यवसायो व्यवस्थानं संस्थानं शान्तो ध्रुव परमे परम स्पष्ट तुष्टपुष्ट रामो
रामो देयो नयो नय
वैकुण्ठ पुरुष
पुरुष प्राण प्रणवादु हिरण्यगर्भसदृशो व्यक्तवायुरधोक्षज
ऋतु सुदर्शना
काल परमेष्टि परिकर उग्रसरोषो विश्रामो सुदक्षिणः
विस्तारस्थावरस्थाणु
अनिर्वीण
नक्षत्रनेमि
नक्षत्री सेम साम समीयमा यज्ञो मयज्ञ कर्तु सत्रं सदां गति सर्वदर्शी विभोक्ता सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सुष्मा सुघोष सुखदाश्रे मनोहरो जिता क्रोधो वीरबाहुर्विदारण सर्वशो नैककर्मके वत्सलो वत्सलो वत्सर्गो धनेश्वर धर्मगो धर्मकी धर्मी सर्वज्ञो ज्ञानमक्षरं विज्ञाता सहस्रांशुर्विधाता कृतलक्षणं सिंहो महेश्वर आदिदेवो महादेवो देवेशो देवभेदुरु उत्तरो गोपतिर्गोप्ता गव्य पुरातन शरीरभूतभिर्भोक्ता कपिलो भूरिदक्षिण सोमो तप सोम पुरुजित पुरुषोत्तम विनयो सत्संगो दासा।
स्वापनः व्यापी नैकात्मा